नकारात्मक विचारले तपाईको जीवनमा कस्तो प्रभाव पार्छ त? तपाईको नकारात्मक विचारले तपाईको जीवनमा पार्ने इम्प्याक्ट के हुन्छ त? यस विषयमा आज म तपाईलाई बताउने छु र साथमा धोका दिएको परिणाम के हुन्छ, कुनै सानो स्वार्थका लागि, कुनै सानो लाभका लागि अरूलाई हामीले धोका दिएको, अप्ठ्यारोमा पारेको, फसादमा पारेको परिणाम हामीले कसरी भोग्नुपर्छ, कहिले भोग्नुपर्छ त, त्यस विषयमा पनि बताउनेछु भिडियोको अन्तमा, सुन्नुहोला है। हेर्नुस्, तपाईको जीवनमा सबैभन्दा ठुलो समस्या निम्त्याउने एउटा कारण हो तपाईको नकारात्मक विचार है, नेगेटिभ थिङ्किङ। नकारात्मक सोचले हाम्रो जीवनमा अत्यन्तै ठुलो असर गर्छ। जुन कुरालाई हामीले वास्तै गर्दैनौँ, जुन कुरालाई हामीले स्वीकार्दैनौँ, त्यो कसरी? हेर्नुस्, तपाईले जुन प्रकारको सोच राख्नुहुन्छ नि, त्यही प्रकारको तरङ्ग तपाईलाई प्रकृतिबाट प्राप्त हुन्छ। बुझ्नुभयो? त्यही प्रकारको तरङ्ग तपाईलाई प्रकृतिले दिइरहेको हुन्छ भन्न खोजेको। यदि तपाईले जति बेला पनि नकारात्मक सोच राख्नुहुन्छ है, तपाईलाई त्यस्तो भइरहन्छ, जति बेला पनि तपाईको मनमा नकारात्मक कुराहरू मात्रै आइराख्छ भने तपाईलाई चारैतिरबाट नकारात्मक चिजहरू मात्रै प्राप्त हुन थाल्छ कि तपाईलाई नकारात्मक मान्छेहरूकै साथ मिल्छ र जीवन नकारात्मकताले नै घेर्न पुग्छ, वरिपरिबाट नेगेटिभिटीले तपाईलाई घेर्न पुग्छ। तपाईले सामान्य कुरा सुन्नुहोस् है, जस्तो कि तपाई जति बेला पनि म बिरामी छु, मलाई सन्चो छैन भन्ने मात्रै सोचिराख्नुभयो, जति बेला पनि तपाईको जिन्दगीको अधिकतम समय बिरामी भएरै बित्छ यस्तो सोच्न थाल्नुभयो भने, र तपाईको शरीरमा बिरामीपन भइरहन्छ यस्तो सोचले, र तपाईको के हुन्छ भने, यानि तपाई जुन प्रकारको नकारात्मक कुरा तपाई सोच्नुहुन्छ नि, त्यति नै त्यही प्रकारको नेगेटिभ चिज तपाईको जीवनमा वरिपरि आइराख्छ कि तपाईको जीवनमा जोडिरहन्छ। तपाईको सब ठिकठाक हुँदाहुँदै पनि काम बिग्रन सुरु हुन्छ। हेर्नुस्, सोच भनेको बहुत ठुलो कुरा हो, यसले हाम्रो जीवनमा निकै ठुलो प्रभाव पर्छ। सकारात्मक सोच राख्नु, सकारात्मक सोच, पोजिटिभिटी किन भनिएको, यो त्यत्तिकै भनिएको होइन मेरो प्रिय महोदय। धेरैजसो मान्छेहरू के गर्छन्, सानो सानो कुरामा नकारात्मक विचारहरू उत्पन्न गर्छन्, नकारात्मक सोचहरू ल्याउँछन्, सानो सानो कुरामा नेगेटिभ सोचिहाल्ने कि जस्तो तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ, तपाईँको बच्चा घरबाटै निस्क्यो, बच्चालाई चोटपटक लाग्छ कि, चोटपटक लाग्छ कि, चोटपटक लाग्छ कि भनेर सोच्न थाल्ने कि बच्चाको एक्सिडेन्ट हुन्छ कि, बच्चाको एक्सिडेन्ट नहोस्, एक्सिडेन्ट नहोस्, दुर्घटना नहोस्, यस्तो सोचिहाल्ने कि आफ्नो बच्चा कहीँ निस्क्यो भने। जस्तो तपाईँ अब छाती अलिअलि दुख्न थाल्यो, मान्नुहोस् तपाईँको छाती अलिअलि दुख्न थाल्यो भने ओहो मेरो हार्ट एट्याक हुन्छ क्या अरे, हार्ट एट्याक हुन्छ क्या, होइन मेरो त हार्ट फेल हुन्छ क्या, हार्ट एट्याक हुन्छ क्या, यस्तो सोचिहाल्ने कि, सोचिराख्ने फेरि होइन। यस्तो अलिअलि ढाड दुखिरहेको थियो, मेरो किडनी फेल हुन्छ क्या अरे, ओहो यसरी यतातिर दुख्न थाल्यो भनिहाल्ने कि, यस्तो दिमागमा ल्याइराख्ने। शरीरमा सानो सानो गाँठागुठीदेखि ला मलाई त क्यान्सर हुन्छ क्या अरे, मलाई त क्यान्सर भयो क्या अरे, ला क्यान्सरले बर्बाद गर्ने भयो, यसरी मान्छेले यस्तो सोचिराख्ने, यस्तो कुरा दिमागमा ल्याइराख्ने, मनमा खेलाइराख्ने कि मेरी प्रेमिकाले मलाई मेरो फोन उठाइन, मलाई यसले धोका दिन्छ क्या अरे, धोका दिन्छ क्या अरे, धोका, यस्तो शङ्का संशय पैदा गरिराख्ने, मनमा कुरा खेलाइराख्ने, त्यसले आफूलाई अशान्त राखिराख्ने। मेरो श्रीमान बाहिर गएका छन्, कसैसँग कुनै स्त्रीसँग अफेयरमा छन् क्या अरे, सम्बन्ध राखेका छन् क्या अरे, कसैसँग रिलेसनसिपमा पो छन् कि, यस्तो तमाम प्रकारका नकारात्मक विचारहरू दिमागमा ल्याइराख्ने के जति बेला पनि यस्तो नेगेटिभ कुराहरू दिमागमा ल्याइरहने र भित्रभित्रै सशङ्कित भइराख्ने, आफूभित्र डर पैदा गरिराख्ने, आफू डराइरहने, दिमाग घुमाएको घुमाइ गरिराख्ने कि। सुन्नुहोस्, तपाईले जुन प्रकारको विचार आफूमा बनाउनुहुन्छ नि, प्रकृतिले त्यही प्रकारको त्यही तपाईलाई फिर्ता गर्छ। तपाई रोग बिरामीको कुराले नकारात्मक बनिरहनुहुन्छ त तपाईलाई प्रकृतिले रोगी बनाइरहन्छ। तपाई धोकालाई लिएर हर समय नकारात्मक सोचिरहनुहुन्छ भने तपाईले धोका नपाएर कसले धोका पाउँछ? मान्नुहोस् नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, मैले बोलेको कुराले तपाईलाई तितो लाग्यो भने मलाई माफ गरिदिनु होला, यही नै सत्य हो। म फेल हुन्छु, म फेल हुन्छु, म फेल हुन्छु, फेल हुन्छु क्यारे तपाई सोचिराख्नु भएको छ, तपाई पास हुँदै हुनुहुन्न, तपाईको रिजल्ट फेल नै हुन्छ। किनकि प्रकृतिले तपाईलाई तपाईको सोच अनुसारकै परिणाम दिने हो, यो नबिर्सनु होला। त्यसैले नकारात्मक विचारलाई स्वयं आफैले प्रयास गरेर दूर राख्ने कोसिस गर्नुपर्छ। त्यस कुरालाई दिमागमा आउन दिनु हुँदैन। सानो सानो कुरा धरपटक सोचिराख्ने र नेगेटिभ सोचिराख्ने गरियो भने आफू त बर्बाद भइन्छ भइन्छ, आफू र आफ्नो सँगसँगै परिवार पनि स्वस्थ हुन्छ। अब यसलाई कसरी दूर गर्न सकिन्छ? धेरै मान्छेहरू यो समस्याले अहिले ग्रस्त छन्। यो भिडियो बनाउनुको कारण पनि यो नेगेटिभ विचारले मान्छे भित्रभित्रै भित्रभित्रै मेवाको रुख जस्तो सानो हुरी आउने बित्तिकै गर्ल्याम्म ढल्ने, आफ्नै बोटमा माथि फलेका फलहरू थेग्न नसकेर ढल्ने अवस्था आउँछ नि मेवाको रुख हो, त्यस्तो के बाहिरबाट देख्दा मात्रै सिर्लिक। यो नकारात्मक सोच विचारले स्वयं मान्छेलाई नष्ट गर्दै लैरहेको छ, बर्बाद गर्दै लैरहेको छ। त्यसबाट हामी कसरी टाढा रहने त? मनमा नकारात्मक कुराहरू अधिकतम आइरहेको छ त कसरी यसलाई दूर गर्ने त? तपाईँको दिमागमा नेगेटिभ कुराहरू मात्रै आइरहन्छ, आउन दिन्न भन्दा पनि आइरहन्छ, नकारात्मक सोच्दिन भन्दा पनि पोजिटिभ सोच आउँदै आउँदैन भने के गर्ने त? यसको समाधान के हुन सक्छ त? सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस् अनि यसलाई आफ्नो व्यवहारमा उतार्नुहोस्। तपाईँ यसबाट 100% मुक्त हुनुहुन्छ। नकारात्मक विचार मात्रै तपाईँमा आइरहन्छ, नकारात्मक मात्रै सोचिरहनुहुन्छ, मनमा जहिले पनि जति पनि कुराहरू आउँछन् ती नेगेटिभ मात्रै हुन्छन्, अथवा आफ्नो दिमागमा नेगेटिभ कुराहरू आउन अथवा नआउन् भन्नका लागि, मनमा नकारात्मक विचारहरू पैदा नहुन् भन्नका लागि तपाईँले एउटा काम के गर्नुहोस् भने नियमित रूपमा सूर्यलाई जल चढाउनुहोस्। नियमित रूपमा बिहानै उठेर उदाउँदो सूर्यलाई नियमित एउटै समयमा जल चढाउने, कहिले 7 बजे, कहिले 5:30 बजे, कहिले 9 बजे चढाएर हुँदैन, एउटै समयमा जल चढाउनुहोस्। र महिनामा कतिवटा एकादशी आउँछन्? दुईटा एकादशी पर्छन्। तपाईँले नियमित सूर्यलाई जल चढाउने र दुवै एकादशीको व्रत बस्ने, कुनै पनि एकादशीको नछोडिकन हरेक एकादशीको व्रत बस्ने। र अर्को काम यसबाहेक तपाईँले के गर्न सक्नुहुन्छ, यति काम मात्रै गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। सूर्यलाई जल चढाउने र एकादशीको व्रत राख्ने गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन थाल्छ है। योभन्दा पनि अझ प्र्याक्टिकल उपाय म एकैछिनमा दिउँला। सँगसँगै तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भने ज्योतिषीको राय लिएर एउटा पन्ना अथवा पुखराज तपाईँले धारण गर्नुहोला। र अर्को एउटा कुरा तपाईँले के चाहिँ सम्झिराख्नुहोस् भने नकारात्मक विचार भन्ने कुरा छ नि, यो बत्ती निभाएको जस्तो फ्याट्टै तुरुन्तै रोकिँदैन फेरि, बुझ्नुभयो कि भएन? जस्तो स्विच अफ गर्ने बित्तिकै बत्ती झ्याप्प निभ्छ नि, त्यसरी यो नकारात्मक विचार दूर हुन्छ भनेर कसैले भन्यो भने त्यो सरासर गलत हो। यसलाई बिस्तारै ध्यान दिनुभएको छ तपाईँले, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। तपाईँ हाम्रा जीवनका लागि बहुतै काम लाग्ने कुराहरू हुने। नकारात्मक विचार हटाउनका लागि प्रयास गरिराख्नुपर्छ भन्न खोजेको। बत्ती निभाए जस्तो फ्याट्टै सिटामोल खाने बित्तिकै ठ्याक्कै टाउको दुख्न रोकिया जस्तो, ज्वरो आउन रोकिया जस्तो होइन, यसलाई प्रयास गर्नुपर्छ। जति बेला तपाईँको मनमा नेगेटिभ विचार आउँछ नि, प्र्याक्टिकल अब के गर्ने त, तपाईँले सुन्नुहोस् है, जति बेला तपाईँको मनमा नकारात्मक विचार आउँछ, नेगेटिभ विचार आउँछ नि, त्यति बेला तत्काल तपाईँले राम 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 जप्न थाल्नुहोस्, अथवा शिव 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 जप्न थाल्नुहोस्, कृष्ण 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 भन्न थालिहाल्नुहोस्। मनमा नकारात्मक विचार आयो, राम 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 भन्न थाल्नुहोस् है, शिव शिव। अब तपाईँलाई कुन देवताप्रति, कुन भगवानप्रति बढी श्रद्धा छ, उही भगवानको नाम जप्दा हुन्छ। रामै भन्नुपर्छ, कृष्णै भन्नुपर्छ, शिव भन्नुपर्छ भन्ने छैन। राम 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 राम, कृष्ण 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 सुरु गरिहाल्नुहोस्। यसरी मन्त्रबाट तपाईँ बाहिर जाँदै नजानुहोस् त। कुनै पनि कुरा मनमा नेगेटिभ आउने बित्तिकै, नकारात्मक विचार आयो, यो नकारात्मक विचार हो भन्ने कुरा तपाईँलाई फिल हुने बित्तिकै तपाईँले भगवानको नाम लिन सुरु गरिहाल्नुहोस्। यसरी मन्त्रबाट तपाईँले आफ्नो नेगेटिभ विचारलाई काट्न सुरु गर्नुहोस्। बिस्तारै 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 यो प्रयास जारी राख्नुपर्छ। 2 दिन गरेर 4 दिन गरेर हुँदैन, फेरि बिस्तारै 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 यो नेगेटिभ विचार आउन बन्द हुन्छ र नकारात्मक विचार आउनुभन्दा अगाडि तपाईँको मनमा भगवानको नाम आउन सुरु हुन्छ। यदि सही तरिकाले तपाईँले गर्न सक्नुभयो भने र त्यो नेगेटिभ विचारले तपाईँलाई प्रभावित गर्न सक्दैन। सबभन्दा अचुक उपाय हो। र अब अर्को सबैभन्दा खराब चिज भनेको के हो भने धोका। धोकाका विषयमा पनि कुरा गर्छु भनेको थिएँ मैले। यसलाई ज्योतिषशास्त्रका हिसाबले कसरी व्याख्या हुन्छ, कसरी हुन्छ, धेरै मित्रहरूको कमेन्टका आधारमा मैले यो दुईटा कुरालाई समावेश गरेर एउटै भिडियो बनाएको हुँ। जस्तो आफ्नो सानो लाभका लागि अरूलाई धोका दिने कि कुनै पनि किसिमको हुनसक्छ। आफूलाई सानो आर्थिक लाभ हुन देखेपछि अरू कसैलाई ठुलो खाडलमा पनि जाग दिने बानी हुन्छ। दोस्रो व्यक्तिको जतिसुकै ठुलो घाटा नोक्सान भएर जाओस् जाओस्, आफ्नो सानो लाभका लागि त्यो काम गरिदिने स्वभाव हुन्छ कति मान्छेको। कसैलाई जानी जानी धोका दिनु, उसको विश्वास तोड्नुले तपाईँलाई कुन स्थितिमा कहिले नोक्सान पुग्न सक्छ त, कस्तो प्रकारको नराम्रो प्रभाव अथवा नोक्सान पुग्न सक्छ। जान अन्जानमा हुने कुरा अलग हो, कहिले काहीँ थाहा नपाइकन हुने कुरा अलग हो, तर आफ्नो सानो फाइदाका लागि दोस्रो व्यक्तिलाई धोका भइरहेछ, धोका मिलिरहेछ भने पनि यो कुनै हिसाबले राम्रो होइन, राम्रो होइन भन्ने सबैलाई थाहा छ।
तर कसैको अधिकार खोस्नु, बिना कारण कसैलाई घाटा नोक्सान पुर्याउनु पनि हितको कुरा होइन भन्दा भन्दै पनि हामीले यो कुरा किन गरिरहेका छौँ, यसको असर कहाँनिर गएर हुन्छ हैन भन्ने कुरा हामीलाई थाहा छैन कि। यदि कुण्डलीमा राहु वा बुधको प्रभाव छ भने चाहिँ व्यक्तिले अरूलाई धोका दिन थाल्छ। यो शास्त्रगत हिसाबले, ग्रह गोचरी हिसाबले भन्दाखेरि व्यक्तिले अरूलाई धोका दिने भनेको विशेष गरी ज्योतिष शास्त्रका हिसाबले हेर्दा राहु अथवा बुधको प्रभाव भएको कुण्डलीवाला व्यक्तिले अरूलाई यसरी धोका दिन थाल्छ। तर हामी समाजमा देख्छौँ नि, अरूलाई धोका दिएर मान्छेले फाइदा लिइरहेको हुन्छ, तर त्यो फाइदा लिने व्यक्तिलाई नोक्सान पुगेको, फाइदा लिने व्यक्ति घाटामा परेको, फाइदा लिने व्यक्ति समस्यामा परेको, उसलाई त्यो फल मिलेको हामी देख्दैनौँ। स्वयं उसले पनि मैले यत्रो मान्छेहरूलाई धोका दिएर लाभ लिएँ, मलाई के भएको छ र भन्ने महसुस गरेको देख्न सुन्न पाइन्छ। अरूलाई कति नोक्सान हुन्छ, घाटा हुन्छ, प्रवाह नगरिकन आफ्नो सानो फाइदाका लागि अरूलाई धोका दिने व्यक्तिलाई के मिल्छ त भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ भन्ने सन्दर्भमा मैले यो कुरा गर्दैछु कि स्वयं धोका दिने व्यक्तिलाई पनि के लाग्छ भने मैले त्यत्रो मान्छेहरूलाई धोका दिएर लाभ लिइरहेको छु र यो एउटा मान्छेलाई धोका दिँदा के फरक पर्छ र, है मलाई त सानोतिनो लाभ भइहाल्यो, उसलाई जतिसुकै ठुलो नोक्सान पुगोस्, मलाई सानो लाभ लिनु थियो अथवा मलाई यो कामको लाभ लिनु थियो, लिएँ, मैले गर्न सकेँ, लिएँ, के फरक पर्छ र? धेरै मान्छेहरूले यस्तो सोचिरहेका हुन्छन् अहिले। तर सुन्नुहोस्, तपाईँले जानी जानी आफ्नो लाभका निम्ति कुनै पनि लाभ हुनसक्छ, आर्थिक लाभ मात्रै नभएर कुनै पनि लाभ। अहिले जस्तो प्रेमको सवालमा, युवा पुस्ताहरूमा प्रेमको सवालको कुरा गरौँ न, कुनै पनि आफ्नो स्वार्थका लागि, कुनै पनि लाभका लागि कसैलाई प्रेमको प्रपञ्चमा पारेर आफ्नो निहित स्वार्थ पुरा गर्ने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएपछि यो प्रेमलाई विखण्डन गर्ने, टुक्राउने, धोकामा परिणत गर्ने बानी हुन्छ। अथवा कुनै पनि कुरा हुनसक्छ। यसले कस्तो नोक्सान, कति नोक्सान गर्छ त, कस्तो स्थितिमा गएर नोक्सान गर्छ त, सोच्नु, सुन्नुहोस् तपाईँले है। मान्छेले सोचिरहेका हुँदैनन् कि यहाँनिर यो स्थिति हुन्छ भन्ने कुरा मान्छेले हेक्का राख्दैनन्। सुन्नुहोस्, तपाईँले जानी जानी आफ्नो लाभका लागि अरूलाई धोका दिइराख्नु भएको छ भने याद राख्नुहोस्, तपाईँलाई जब शनि, बृहस्पति या शुक्रको दशा जब आउँछ नि तपाईँको कुण्डलीमा, अहिले हुन्छ भन्ने होइन, कहिले पनि हुनसक्छ। कसैलाई 1 वर्ष 2 वर्षमा हुनसक्छ, कसैलाई 12 वर्षपछि पनि हुनसक्छ। जब तपाईँको जन्म कुण्डलीमा शनि, बृहस्पति र शुक्रको दशा आउँछ त्यति बेला तपाईँको 12 नबजेर कसको बज्छ? त्यति बेला हेर्नुहोस्, तपाईँले त्यसको विकराल परिणाम भोग्नुपर्ने हुन्छ। कसैबाट 100 रुपियाँ ठग्नु भएको छ, कसैलाई आफूले 100 रुपियाँ फाइदा लिनका लागि कसैलाई खाल्डामा हाल्नु भएको छ भने त्यसको परिणाम त्यति बेला, मैले भने तीनवटा ग्रहको दशा जहिले सुरु हुन्छ तपाईँको कुण्डलीमा त्यति बेला तपाईँले कठिन तरिकाले भोग्नुपर्छ। कर्मको फल भोग्नै पर्छ। हेर्नुहोस्, जिन्दगीमा तपाईँले अरूलाई धोका दिएर जुन लाभ लिइरहनु भएको छ, मलाई के भएको छ र भन्दै हिँड्नु भएको छ अहिले ठाँटबाँटका साथ, केही भएको छैन तपाईँलाई, ठिक छ, मलाई केही फरक पर्दैन भन्नुभएको छ, सोचिरहनु भएको छ, त्यो पनि ठिक छ। तपाईँले पर्खिनुहोस्, तपाईँको जीवनमा पनि आर्थिक परेशानी नोक्सानी आउन सुरु हुन्छ कुनै दिन। विशेष गरी आफ्नो लाभका निमित्त अरूलाई आर्थिक नोक्सानी पुर्याएको मान्छेले जीवनमा मानसिक बिरामीको सामना गर्नुपर्ने हुन्छ, पर्छ पर्छ अर्को कुरा। र अब सुन्नुहोस्, आफ्नो सानो तिनो लाभका निम्ति कैयन पटक तपाईँले अरूलाई धोका दिनुभयो। अब चाहिँ तपाईँले के विचार गर्नु भने, जस्तो आफ्नो स्वार्थका लागि तपाईँले कैयन मान्छेहरूलाई धोका दिएर आफ्नो स्थिति सुधार्नुभयो अरे, एकछिन मान्नुहोस्, कलियुग हो, कलियुगमा अरूलाई धोका नदिएसम्म, अरूबाट विश्वासघात नगरिकन, होइन, अलिअलि छलछाम नगरिकन कहाँ आफ्नो गृहस्थी चलाउन सकिन्छ भन्छ नि मान्छेहरू, होइन? गर्नुभयो तपाईँले, सुन्नुहोस् एकछिन, गर्नुभयो, तर तपाईँलाई कुनै यस्तो मोडमा पुगेपछि महसुस हुनसक्छ, धेरै मान्छेहरूलाई महसुस हुन्छ कि मैले यो धोका दिन हुँदैन थियो, मैले धोका दिएँ, मैले उसलाई गर्नु यस्तो व्यवहार गर्नु हुँदैन थियो, मैले गरेँ। तपाईँलाई जब यस्तो सोच आउँछ नि कुनै पनि स्थितिमा, मबाट गल्ती भयो, मैले धोका दिनु हुँदैन थियो भन्ने विचार जब आउँछ नि, म गलत काम गर्न पुगेँ, मैले यो गल्तीलाई सच्याउनु पर्छ भन्ने तपाईँमा सोच आयो भने यसलाई कसरी सच्याउन सकिन्छ, त्यो पनि उपाय पनि दिन्छु। यस्तो सोच तपाईँलाई कुनै मोडमा गएर भयो, कुनै पनि एक्सिडेन्ट, कुनै पनि घटना परिघटनाले तपाईँमा यस्तो सिचुएसन क्रिएट भयो भने, तपाईँलाई मनबाट यस्तो गल्तीको एहसास भयो भने चाहिँ तपाईँले गजेन्द्र मोक्षको पाठ गर्न सुरु गर्नुहोला। जसले यो गृहस्थी चलाउने बहानामा, छोराछोरीलाई राम्रो स्कुल पढाउने बहानामा, सहरमा घर गाडीको जोहो गर्ने, राम्रो घर र राम्रो गाडीको सपना पुरा गर्ने बहानामा यसरी तपाईँले कुनै न कुनै रूपमा सानो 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 रूपमा कसैलाई कसैलाई धोका दिइरहनु भएको छ, कुनै न कुनै रूपमा आफ्नो जिन्दगी फलाउने फुलाउने बहानामा अरूलाई हिलोमा खाल्डोमा हाल्दै आउनुभयो र यो महसुस कुनै पनि मोडमा आएर भयो भने तपाईले गर्नुहोस्, अब आफूलाई सच्याउनुहोस्, गजेन्द्र मोक्षको पाठ नियमित रूपमा सुरु गर्नुहोस्। यदि तपाईले हरेक दिन बिहान प्रातःकालमा उठेर गजेन्द्र मोक्ष पाठ गर्न थाल्नुभयो भने तपाईलाई बिस्तारै राम्रो हुन थाल्छ भनेर शास्त्रमा भनेको छ। यो गल्ती सच्याउने माध्यम बताएँ मैले। अधिक से अधिक यानि कि धेरै जति जति सकिन्छ सार्वजनिक स्थलमा बर पिपलको वृक्ष लगाउन सुरु गर्नुहोस्। शनिबारको दिन निर्धनलाई भोजन अथवा अन्नदान गरिदिनुहोस्। यसो गर्नाले तपाईले अरूलाई धोका दिएर आफ्नो जीवनमा कुनै पनि समयमा खराब परिणाम भोग्नु परेको परिस्थिति निम्त्याउँदै हुनुहुन्छ नि, त्यसको असर कम हुन जान सक्छ। तर यसको मतलब यो होइन कि फेरि जे गरे पनि अन्तमा गजेन्द्र मोक्ष पाठ गरेपछि सच्चिहाल्दो रहेछ भन्ने चाहिँ मनसुवा होइन। यो चाहिँ विचार गर्नुहोस्। कुनै पनि बेला तपाईको जीवनमा आउन सक्ने हुन्डरी, आउन सक्ने अशुभ परिस्थितिलाई ब्रेक गर्न, घटाउनमा मद्दत गर्ने हो यसले। तपाईले समयमै निरन्तर गजेन्द्र मोक्षको पाठ गर्न थाल्नुभयो भने। त्यसैले अब जाँदा जाँदै तपाईलाई यो प्रश्न हुन अनुरोध गर्छु कि मैले मेरो कुनै पनि फाइदाका लागि अरूलाई धोका दिएँ, धोका कुनै पनि प्रकारको हुन सक्छ, स्वार्थका लागि, प्रेमको नाटक गरेर अथवा कुनै पनि लाभका लागि साथी भाइ इष्ट मित्र आफन्त कसैलाई साथी बनाएर, कसैलाई नाता बनाएर, कसैलाई कुटुम्ब, कुनै पनि प्रकारको आर्थिक लाभका निमित्त आफूलाई अगाडि बढाउने बहानामा कुनै न कुनै प्रकारको धोका तपाईले दिइरहनु भएको छ भने र तपाईँ अगाडि त्यही बाटोबाट अगाडि बढ्नुभयो, अब त्यो तपाईले दिएको सानो लाभका निमित्त अरूलाई खाल्डामा हाल्दाखेरि उसलाई कति अप्ठ्यारो पर्यो होला, उसले कति हन्डर खायो होला, कति घाटा नोक्सान बेहोर्यो होला। है, मलाई अहिलेसम्म केही फरक परेन, मलाई के भयो र, मैले त आफ्नो जिन्दगी फलाए फुलाए नभन्नु होला। एउटा कुरा, कुनै पनि समयमा जब तपाईको जन्मकुण्डलीमा शनि, शुक्र र बृहस्पतिको दशा आउँछ नि, त्यति बेला तपाईको जिन्दगीमा सबै कुराको हिसाब किताब तपाईले बुझाउनुपर्छ। एउटा कुरा यो प्रश्न हुनुहोस् र जान अन्जानमा जे भयो भयो सच्याउने भनेको गजेन्द्र मोक्षको पाठ सुरु गर्नुहोस्। यति कुरा मैले तपाईलाई अनुरोध गरेँ, बाँकी तपाईको इच्छा हो, तपाईको मर्जी हो। समय सकियो, बिदा चाहन्छु। जय होस्।